एकैछिनमा उद्घोष गर्ने नै छु। त्योभन्दा अगाडि आजको यो भव्य समारोह विशाल आमसभालाई विधिवत रूपमा समुद्घाटन गरिदिनु हुन हाम्रा पार्टीका श्रद्धेय अध्यक्षज्यूलाई पानसमा दीप प्रज्वलन गरी समुद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नदेख्ने त्यस्तै।
यति बेला हाम्रो यस कार्यक्रमको विधिवत रूपमा समुद्घाटन भइरहेको छ। यो समुद्घाटन मात्रै होइन, यो धरान उपमहानगरपालिकाले आज हाम्रो देशका कुना कुनामा एउटा सन्देश दिन्छ कि आउँदै गरेको निर्वाचनमा अत्याधिक बहुमतले हाम्रो सरकार गठन हुने पनि यो सन्देश दिन चाहन्छ। एकपटक जोरदार तालीले सम्मान गरिदिनु हुन म सम्पूर्ण श्रमदाताहरूमा हार्दिक अनुरोध गर्दछु। अब भने यहाँहरूलाई त्यो सरप्राइज मैले भनेको थिएँ अघि, अब त्यो सरप्राइज चाहिँ अब म उद्घोष गर्न लागिरहेको छु। तयारी अवस्थामा रहिदिनु हुन म आयोजक साथीहरूलाई हार्दिक अनुरोध गर्दै आज भने हामी ह्याप्पी बर्थडे टु you गर्न चाहन्छौँ। आज हाम्रो पार्टीको श्रद्धेय अध्यक्षज्यूको 43औँ वर्ष पुरा गरेर 44 वर्षमा प्रवेश हुनुभएको छ। हाम्रा श्रद्धेय अध्यक्षज्यूलाई once again happy birthday to you. सबैले भनौँ जन्मोत्सवको धेरै धेरै शुभकामना। मेरो तर्फबाट पनि उहाँलाई वर्षौँ वर्षसम्म सुस्वास्थ्यको शुभकामना व्यक्त गर्दछु।
Happy birthday to you. Happy birthday.
आज यो देशमा एउटा युग पुरुषको जन्म भएको छ। सर्वप्रथम हाम्रा श्रद्धेय अध्यक्षज्यूलाई जन्म दिनुहुने माताप्रति, उहाँको ममतामयी माताप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। धरान उपमहानगरपालिकाले यस्तो एउटा ऐतिहासिक व्यक्तित्व पाएको छ जसलाई हजारौँ हजार वर्षका पछाडिका हाम्रा भावी सन्तानहरूलाई युगमा हेर्ने एउटा युग पुरुषको जन्म भएको छ। हाम्रो धरानले चिन्नको लागि 10 वर्ष पछाडि परेको छ। अब भने धरानले पक्कै पनि चिन्नेछ भन्ने कुरामा विश्वास दिँदै हाम्रा श्रद्धेय अध्यक्षज्यूको ममतामयी माताप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। आज मलाई एउटा सानो सिट आएको छ, उहाँ लेख्नुहुन्छ आज हर्क साम्पाङज्यूको जन्मदिनको उपलक्ष्यमा शुभकामना दिँदै नुमा घरेलु उद्योग कपडा उद्योग तथा ट्रेनिङ सेन्टर विराट चोकका सञ्चालिका तथा स्वयंसेवी पार्टीका सुन्दरभद्र नगर समितिका उपाध्यक्ष सीताराम राई साथै अशोक कुरुङज्यूबाट उल्लोको कपडा टोपी र जरीकोटले सम्मान गर्दै हुनुहुन्छ। उहाँहरूलाई हृदयबाट हार्दिक आभार व्यक्त गर्दछु। उहाँहरूप्रति म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। यो जन्मदिनको पावन अवसरमा हामीले हाम्रो एउटा अभिभावक पाएका छौँ। यो अभिभावक पाउन म त सम्झिन्छु अझै ढिलो भयो, अझ अगाडि पाएको भए हाम्रो देशले अझै धेरै छिट्टो काँचुली फेर्ने थियो। तथापि पनि हामीले ढिलै भए पनि एउटा युग पुरुष पाएका छौँ। उहाँलाई सयौँ वर्षको धेरै धेरै सुस्वास्थ्यको शुभकामना पनि व्यक्त गर्दछु। यसै गरी हाम्रो पार्टीका अगुवा श्रमदाता सुमन श्रेष्ठज्यूले पनि हाम्रो पार्टीका राष्ट्रिय झन्डा चन्द्र सूर्य अङ्कित झन्डा उडाएर सम्मान गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेला हामी हाम्रा पार्टी अध्यक्षज्यूको बर्थडे सेलिब्रेसन गरिरहेका छौँ। तपाईँहरूको हात पक्कै पनि अझै बुझ्नु उहाँलाई। ओके, धेरै धेरै धन्यवाद। यसै गरी आज विशेष गरेर हामी नेपालीहरू विभिन्न जात जाति धर्म संस्कृतिमा आबद्ध छौँ र हामी नेपालीहरू चार जात 36 वर्ण मात्रै होइन, हामी नेपालीहरू एउटा साझा फुलबारीमा विभिन्न धर्म संस्कृतिलाई हामी उत्तिकै सप्रेम गर्छौँ। यसै गरी आज विशेष गरेर मगर दिवसको दिन सम्पूर्ण मगर समुदाय मात्रै होइन, यहाँ सम्पूर्ण उपस्थित हुनुभएका आम श्रमदाताज्यूहरूप्रति म यहाँहरूलाई मिजोर भन्न चाहन्छु। अब भने हामी माझमा हाम्रो एउटा गीत यहाँलाई थाहै छ, हामी अब हाम्रो राष्ट्रिय श्रम गीत गाउनेछौँ। राष्ट्रिय श्रम गीतमा सम्पूर्ण हाम्रा श्रमदाताज्यूहरूलाई राष्ट्रिय गान, राष्ट्रिय श्रम गीतप्रति सम्मान जनाइदिन म हार्दिक अनुरोध गर्दै हाम्रा प्राविधिक मित्रहरूलाई हाम्रो श्रम गीत हाम्रो धरती हाम्रो आकाश भन्ने गीत बजाइदिनु हुन म सबैलाई अनुरोध गर्न चाहन्छु।